Hello everyone and welcome back to Digital Nomad Academy। हाम्रो इडिएको सिरिजको यो फोर्थ भिडियो। अब हामी चाहिँ यहाँ डिस्क्रिप्टिभ स्ट्याटिस्टिक्सको बारेमा कुरा गर्छौँ। योभन्दा अगाडि चाहिँ हामीले डेटालाई क्लिन गर्ने, डेटालाई कसरी पढ्ने, डेटाले हुन्छ नि डेटामा के के छन् भनेर हेर्दै थियौँ। अब डेटाले हामीलाई के भनिरहेछ भनेर बुझ्छौँ है त। So the goal of this video is to understand what mean, median and mode are in football terms। त्यस पछाडि स्ट्यान्डर्ड डेभिएसन र भेरायन्सले के भन्छ हामीलाई, र पर्सेन्टाइल र आइक्युआर भनेको के हो, इन्टर क्वार्टाइल रेन्ज भनेको के हो, स्क्युनेस के हो र यो किन म्याटर गर्छ, र आउटलायर्स भनेको के हो, यो कुराहरू बुझ्छौँ है त। सो सुरुमा त हाम्रो डेटा सेटलाई लोड गर्नु पऱ्यो नर्मली होइन। सुरुमा पान्डाजलाई लोड गर्ने भनेको इम्पोर्ट गर्ने, त्यसरी नम्पाई म्याटप्लोटलिबहरू अहिले त युज गरिरहेको छैनौँ, तैपनि इम्पोर्ट गर्न सिकिराख्नु होला। त्यसरी यो भनेको हाम्रो डेटा सेटको सबै भ्यालुहरूलाई एकैचोटि देखाउने, ट्रङ्केट नगर्ने भन्न खोजेको हो। त्यस पछाडि रिड सिएसभी युज गरेर हाम्रो डेटालाई रिड गर्ने। यहाँनिर चाहिँ अलिकति पाथ फरक छ है त। पाथ हाम्रो EPL final.csv हो र हाम्रो यहाँनिर म्याच डेट भनेर हामीले टु म्याच डेट टाइम भनेर चेन्ज गराएको छ है त। यो हामीले लास्ट भिडियोमा पनि गरिसकेको हो। यसमा चाहिँ के हुन्छ भन्दा हाम्रो म्याच डेट जुन डेटामा छ यो चाहिँ स्ट्रिङ फर्मेटमा छ क्या, र यसलाई चाहिँ हामीले डेटवाला फर्मेटमा मात्रै लगेको हो। क्लिनिङवाला भिडियोमा हामीले यो गरिसकेका हो। सो डेटा हाम्रो लोड भयो र यो पनि हाम्रो म्याच डेटवाला कोलम पनि डेटवाला फर्मेटमा गएको हो। यो अघिल्लो भिडियोमा हामीले गरेका छौँ है त। अब फोर की स्ट्याटिस्टिक्स के के हुन् त, हामीले स्ट्याटिस्टिक्समा पढ्नु पनि भयो होला होइन। सुरुमा त मिन आउँछ। मिन भनेको के हो त? The mean is what most people call the average. Add up all the values and then divide by how many values are there। So mean निकाल्ने भनेको सम गर्ने र तलपट्टि कतिवटा टर्म छन् त्यसले डिभाइड गर्ने हो। For example, if a team score 0, 1 and 5 goals in 3 matches, the mean is 2.0 goals per match भनेर हामीले हेरेर निकाल्न सकिन्छ। सिमिलरली मिडियन भनेको के हो त? Median is the middle value where we sort all values from smallest to largest। So स्मलेस्टदेखि लार्जेस्टसम्म sort गर्ने र ठ्याक्कै बिचमा कुन भ्यालु छ भन्यो भने चाहिँ त्यो मिडियन हो। Half the values are below the median, half are above। So मिडियनको तल हाफ भ्यालुज हुन्छन् र त्यसको माथि हाफ भ्यालुज हुन्छन्। So for example goal score 0, 1, 5 छ भने मिडियन चाहिँ यसको 1 हुन्छ, किनकि बिचको नम्बर 1 हो नि त। अनि त्यस पछाडि मोड भन्ने छ। मोड भनेको चाहिँ मोस्ट कमन भ्यालु है त। So mode is the value that appears most often। Football टर्म्समा most common score for a home team is 1 goal भनेर हामीले यसरी निकाल्न सक्यौँ भने त्यो चाहिँ मोड भयो है त। अब किन युज गरिन्छ भन्दाखेरि मिन भनेको चाहिँ use when data has no extreme outliers। Outliers छैन भने हामीले मिन युज गर्छौँ स्ट्याटिस्टिकल डिस्क्रिप्सनको लागि। एक्जाम्पल भनेको एभरेज गोल्स पर म्याचहरू निकाल्ने अथवा एभरेज गोल्स पर सिजनहरू निकाल्नको लागि हामी मिन युज गर्न सक्छौँ। मिडियन भनेको डेटामा आउटलायर्स छन् भने, अब आउटलायर भनेको के हो पनि हामी पछि बुझ्छौँ, तर आउटलायर्स छन् भने चाहिँ या त एक्सट्रिम भ्यालुज भन्छ आउटलायर्सलाई, त्यस्तो छन् भने हामी मिडियन युज गर्छौँ। जस्तो एक्जाम्पल भनेको प्लेयरको स्यालेरिजहरू, कुनै कुनै स्टार प्लेयरको स्यालेरी धेरै होला, कुनै कुनैको कम होला। सो मिडियनहरू निकाल्ने भनेको त्यस्तो आउटलायर्स भएको केसमा चाहिँ हामीले युज गर्छौँ। मोड भनेको you want the most typical value। So most common match result के हो त भनेर हामीले निकाल्न ट्राई गऱ्यौँ भने त्यसमा हामीले मोड युज गर्न सकिन्छ है त। सो अब यहाँनिर कोडहरू लेखेको छैन। सो मिन होम गोल्स भनेर हामीले निकाल्नु पऱ्यो भने हाम्रो सुरुमा त डेटा सेट हेर्नु के छ भन्दाखेरि होम गोल्सको फुल टाइम होम गोल्स भनेर यहाँनिर एउटा कोलम छ होइन। सो यसको युज गरेर चाहिँ हामीले के गर्न सकिन्छ भन्दाखेरि सुरुमा त हाम्रो डेटा फ्रेमभित्रको फुल टाइम होम गोल्स भनेर हामीले निकाल्छौँ र डट मिन भनेर निकाल्यौँ भने सिम्पली यसले मिन होम गोल्स निकाल्छ है त। So average number of home goals कति छ भनेर यसरी हामीले निकाल्न सक्छौँ। सिम्पली मिडियन निकाल्नु पऱ्यो भने केही नगर्ने, डट मिडियन लाउने हो र लास्टमा मोड निकाल्नु पऱ्यो भने यसमा चाहिँ एउटा एक्स्ट्रा आर्गुमेन्ट चाहिन्छ जसमा हामीले सिम्पली 0 हालिदिन्छौँ है त, यसले मोड निकाल्छ। सो यसलाई फर्मेटेड वेमा हामीले प्रिन्ट गर्न ट्राई गऱ्यौँ भने यहाँनिर छ। सो होम गोलको स्ट्याटिस्टिक्स के रहेछ त? मिनमा हाम्रो होम टिमले 1.54 गोल्स लगाइरहेको रहेछ र मिडियन भनेको 1 गोल रहेछ र मोड मोस्ट कमन भ्याल्यु भनेको पनि 1 गोल रहेछ। सो मोस्ट कमनली होम टिमले 1 गोल लगाइरहेको रहेछ। इन्टरप्रिटेसन के हो त? On average home teams score 1.54 goals per match। Half the time home teams score 1 or fewer goals। The most common result is 1 goal for the home team। यो कुरा हामीले इन्टरप्रेट गर्न सकिन्छ है त। यही कुरा हामीले फर्स्ट या त सेकेन्ड भिडियोमा पनि स्ट्याटिस्टिकल समरी भनेर निकाल्दाखेरि पनि यही एभरेज देखाएको थियो क्या। सो यसरी छुट्टै निकाल्न सकिँदो रहेछ भनेर बुझ्न सक्नुहुन्छ। अब भेरायन्स भनेको के हो बुझौँ है त। The mean tells us the center, but we also need to know how spread out the data is। Do all matches have 1, 2 goals or do some have 0 or some have 7 भनेर यसरी कतिको डेटा स्प्रेड आउट छ भनेर चाहिँ हामीले निकाल्नु पऱ्यो भने त्यसमा स्ट्यान्डर्ड डेभिएसन र भेरायन्स युज गरिन्छ है त। स्ट्यान्डर्ड डेभिएसन भनेको think of standard deviation as the average distance from the mean। So एउटा मिन भ्याल्यु छ र डिफ्रेन्ट भ्याल्युजहरू हाम्रो टाढा टाढा छन् होइन। सो सबैको डिस्टेन्स निकालेर कुन चाहिँ एभरेज डिस्टेन्स हो त, कतिको स्प्रेड आउट भएको छ मेरो डेटा, कतिको टाढा छ मिनबाट भनेर निकाल्नु पर्दाखेरि चाहिँ स्ट्यान्डर्ड डेभिएसन निकाल्न सकिन्छ। यसको इन्टरप्रिटेसन के हुन्छ त? स्मल स्ट्यान्डर्ड डेभिएसन छ भने values are clustered close to the mean, most matches are similar भनेर बुझ्न सकिन्छ। यदि लार्ज स्ट्यान्डर्ड डेभिएसन छ भने values are spread out, matches are very different from each other भनेर हामीले बुझ्न सकिन्छ। अब फुटबलको example, if every match had exactly two goals, standard deviation यसको जेरो हुन्छ, किनकि यसमा केही पनि भेरिएसन छैन। If matches range from 0 to 9 goals, standard deviation is large, किनकि यसमा हाई भेरिएसन छ। कुनै म्याचमा जेरो गोल लगाइरहेछ, कुनै म्याचमा सात गोल लगाइरहेछ, कुनैमा 9, 10 गोल लगाइरहेछ। त्यसरी भेरिएसन धेरै छ भने स्ट्यान्डर्ड डेभिएसन पनि हाई हुन्छ है त। अब त्यसको लागि हामीले क्यालकुलेट गर्न के सकिन्छ त? यहाँ सिम्पली प्रिन्ट गरेको छ है त, standard deviation of key stats भनेर छ। अब की स्ट्याट्स के के चेक गर्न सकिन्छ भन्दा full time home goals, full time away goals, home shots र अवे सट्सको यहाँ हेरेको छौँ, कतिको डेभिएट भएको छ डेटा भनेर। अब यहाँनिर एउटा सिम्पली लुप लाग्छ, for columns in stats to check भनेको यहाँ भित्रको इच कोलमलाई हेर्छ यहाँ। अब यसको मिन भ्यालु निकाल्न के गर्ने त? डेटा फ्रेमभित्रको यो कोलमको नाम भनेको यहाँनिर आउँछ। सो सुरुमा फुल टाइम होम गोल्स भनेर आउँछ, त्यसको मिन निकाल्छ। सिमिलरली स्ट्यान्डर्ड भ्यालु निकाल्नको लागि त्यस्तै कोलमको डट एसटिडी गऱ्यो भने त्यसको स्ट्यान्डर्ड डेभिएसन आउँछ। अब यहाँनिर प्रिन्ट गर्दाखेरि हामीले यहाँनिर प्रिन्ट गर्न सकिन्छ, फर्मेटेड स्ट्रिङ हो, बुझ्नुहुन्छ होला। यसलाई मैले रन गरेँ भने यो सबै कोलमहरूको लागि हाम्रो स्ट्यान्डर्ड डेभिएसन र मिन निकालेर यसले दिन्छ है त। सो के रहेछ त? फुल टाइम होम गोल्सको मिन भनेको 1.54 रहेछ र स्ट्यान्डर्ड डेभिएसन 1.3431 रहेछ। सिमिलरली फुल टाइम अवे गोल्सको मिन 1.18 रह भनेको अवे टिमहरूले चाहिँ फुल टाइममा एभरेजमा 1.18 गोल लगाइरहेको रहेछ, स्ट्यान्डर्ड डेभिएसन 1.16 रहेछ। होम टिमको सर्ट भनेको 13.62 रहेछ, एभरेजमा होम टिमले 13 सर्ट्स हानिरहेको रहेछ गोलमा होइन, अन टार्गेट चाहिँ होइन, सर्ट्स मात्रै हो है त। सिमिलरली स्ट्यान्डर्ड डेभिएसन हाई रहेछ, यसमा 5.36 रहेछ र एभरेजमा अवे टिमले चाहिँ 10.81 सर्टहरू लिइरहेको रहेछ र त्यसको स्ट्यान्डर्ड डेभिएसन 4.70 रह। यसको इन्टरप्रिटेसन के हुनसक्छ त? Home teams have standard deviation almost similar to 1.20, meaning most matches have 0 to 3 home goals है त। सो यो कुरा बुझ्न सकिन्छ। त्यस पछाडि shots have much higher standard deviation, 5 to 6 को बिचमा छ, meaning shots count vary a lot more. So shot काउन्टहरू चाहिँ धेरै भेराइ भइरहेको हुँदो रहेछ। होम टिमको गोल चाहिँ त्यसको स्ट्यान्डर्ड डेभिएसन अलिक कम भएको कारणले हामीले इन्टरप्रेट गर्न सकिन्छ कि 0देखि 3सम्मको गोलहरू लागिरहेको रहेछ, किनकि एभरेज 1.54 छ नि त होइन। सो त्योभन्दा आधी हायर आधी लोवर त्यतिको गोल लागिरहेको रहेछ इच गेममा भनेर हामीले इन्टरप्रेट गर्न सकिन्छ है त। त्यस पछाडि पर्सेन्टाइल र क्वार्टाइलको कुरा आउँछ। Percentile tell us what percent of value fall below a certain point भनेर भन्छ है त। सो 25th percentile भन्यो भने 25% भन्दा कमको भ्यालु कतिवटा छन् भनेर त्यसरी भन्ने हो क्या। So 25th percentile, 25% of match have fewer goals than this भनेर भन्छ यसले। त्यसरी 50th percentile भन्यो भने यसलाई मिडियन पनि भनिन्छ या त Q2 second quartile पनि भनिन्छ। Half of matches have fewer goals than this भनेर त्यसरी हामीले निकाल्न सकिन्छ। 75th percentile भन्यो भने 75% of matches have fewer goals than this भनेर निकाल्न सकिन्छ। र अर्को कन्सेप्ट एउटा के छ भन्दा इन्टर क्वार्टाइल रेन्ज, यो चाहिँ हामीलाई आउटलायरहरू निकाल्न हेल्प गर्छ। सो इन्टर क्वार्टाइल रेन्ज भनेको चाहिँ सिम्पली Q3 minus Q1 हो। So 75th percentile minus 25th percentile गऱ्यो भने बिचको 50%को बारेमा भन्छ क्या। डेटाको बिचको 50%को बारेमा हामीलाई थाहा पाउनुको लागि चाहिँ हामीले आइक्युआर युज गर्छौँ। सो फुटबलको इक्जाम्पलको लागि होम गोल्सको लागि फर्स्ट क्वार्टाइल 1 छ अरे र Q3को भ्यालु 2 छ भने यसको आइक्युआर भनेको 1 हुन्छ। सो बिचको भ्यालु भनेको चाहिँ 1 गोल हुँदो रहेछ। This means the middle 50% of matches have between 1 and 2 home goals. In other words, most matches are low scoring हुँदो रहेछ भनेर हामीले निकाल्न सकिन्छ इन्टरप्रिटेसन है। सो त्यसरी नै क्वार्टाइलहरू हामीले निकाल्नको लागि के गर्न सकिन्छ भन्दा यहाँ भेरिएबल बनाएको छ Q1, Q2, Q3 भनेर र हाम्रो डेटा फ्रेमबाट फुल टाइम होम गोल्स हामीले एक्सट्र्याक्ट गरेको छौँ र त्यसको सिम्पली क्वान्टाइल र त्यसभित्र कुन क्वार्टाइल निकाल्ने, जस्तो फर्स्ट क्वार्टाइल निकाल्न 0.25, सेकेन्ड निकाल्नको लागि 0.50 र थर्ड निकाल्नको लागि 0.75 युज गऱ्यौँ भने यसले फर्स्ट, सेकेन्ड र थर्ड क्वार्टाइल दिन्छ या त 25th, 50th र 75th percentile दिन्छ है त। यसरी निकाल्न सकिन्छ। यसलाई प्रिन्ट गरेर हामीले हेऱ्यौँ भने र आइक्युआर पनि निकाल्न सकिन्छ। इन्टर क्वार्टाइल रेन्ज भनेको सिम्पली Q3 minus Q1 हो है त। यसरी स्ट्याटिस्टिकल समरी हामीले यसरी निकाल्न सकिन्छ। सो फर्स्ट क्वार्टाइल 1 रहेछ, सेकेन्ड क्वार्टाइल 1 रहेछ, थर्ड क्वार्टाइल 2 रहेछ, आइक्युआर हाम्रो इन्टर क्वार्टाइल रेन्ज 1 रहेछ है त। त्यस पछाडि स्क्युनेसको बारेमा कुरा बुझौँ। Skewness tells us if our data is symmetrical, symmetrical छ कि छैन, ठ्याक्कै बिचमा काट्न सकिन्छ कि सकिँदैन भनेर हो। सो स्क्युनेस यदि 0 छ भने पर्फेक्टली सिमेट्रिकल भनेर हामीले बुझ्न सकिन्छ र यो रियल डेटामा रेयर नै हुन्छ। पोजिटिभली स्क्यु भनेको टेल त्यसको चाहिँ यसरी हामीले स्क्युनेसको हामीले नर्मल ग्राफ बनायौँ भने त्यसको टेल राइटतिर छ भने a few matches have high, very high values भनेर यसले बुझाउँछ। र नेगेटिभ स्क्यु छ भनेको लेफ्ट साइडतिर चाहिँ टेल छ भने a few matches have very low values भनेर बुझ्न सकिन्छ है त। Football example, home goals have positive skew because most matches have 0 to 2 goals, but a few matches have 5 to 6 goals or even 9 goals होइन। सो राइट टेल हुन्छ क्या, कुनै कुनै म्याचमा धेरै भ्याल्युहरू छ तर धेरै जसो गेममा चाहिँ 0देखि 2 गोल छ होम टिमको भनेर हामीले बुझ्न सकिन्छ। सो त्यसको लागि हामीले न्युमेरिकल कोलम्स निकालेर राख्नु पर्यो। न्युमेरिकल कोलम्स भनेको हाम्रो full time home goals, away goals, home shot, away shot, त्यसपछि corners, home corners, away corners, होमको फाउल्स, अवेको फाउल्स, त्यस पछाडि होम टिमको येलो कार्ड, अवे टिमको येलो कार्ड, होम टिमले खाएको number of red card, away टिमले खाएको रेड कार्ड, यसरी हामीसित डेटामा न्युमेरिकल कोलुमहरू छन्, होइन? अब इच भ्याल्युको स्क्युनेस निकाल्नलाई सिम्पली हामीले यो लिस्टमा लुप लाउन मिल्छ क्या। So for each column in numerical columns, हाम्रो यो वाला लिस्टमा चाहिँ इच भ्याल्युको लागि लुप चलाइदिने र स्क्यु भ्याल्यु हामीले क्यालकुलेट गर्नलाई सिम्पली के गर्न सकिन्छ त, हाम्रो डेटा फ्रेमभित्रको यो कोलुम। सो फर्स्टमा हाम्रो यो लुपभित्र सिधै यो सिओएल कोलको भ्याल्यु के हुन्छ त? फुल टाइम होम गोल्स हुन्छ, होइन? डट स्क्यु गऱ्यो भने त्यसको स्क्युको भ्याल्यु आउँछ र यदि स्क्युको भ्याल्यु ग्रेटर देन 0 छ भने राइट टेल हो, लेस देन 0 छ भने लेफ्ट टेल हो, यदि दुइटै छैन भने डिरेक्सन यसको सिमेट्रिकल छ भनेर हामीले हेर्न सक्छौँ र यहाँनिर प्रिन्ट गरेको छ। यसलाई हेऱ्यो भने यहाँ हेर्न सकिन्छ, फुल टाइम होम गोल्सको पोजिटिभ स्क्यु रहेछ भनेको टेल अन राइट रहेछ। फुल टाइम अवे गोल्सको पनि पोजिटिभ स्क्यु रह। लगभग यो डेटामा सबै पोजिटिभली स्क्यु छ है त डेटाहरू, किनकि हामीले नेगेटिभ डेटाहरू त्यति साह्रो हेरे होइन, नेगेटिभ डेटा छँदै छैन यहाँनिर, होइन? सो त्यही भएर पोजिटिभली स्क्यु छ सबै डेटाहरू, तर भ्याल्युहरू चाहिँ फरक छ, होइन? जस्तो यसरी हेर्न सकिन्छ, कुनै कुनै भ्याल्युहरू सब धेरै जसो भ्याल्युहरू 0 र 1को रेन्जमा छ, कुनै कुनै भ्यालु 4 र 3 छ। भन्नुको मिनिङ कुनै कुनै म्याचेसमा चाहिँ होम टिमले धेरै रेड कार्ड खाएको रहेछ, अवे टिमले पनि धेरै रेड कार्ड खाएको रहेछ, तर कुनै कुनै म्याचमा मात्रै भनेर बुझ्न सकिन्छ र हाम्रो होल डेटा नै पोजिटिभली स्क्यु नै छ है त यहाँनिर। अब लास्टमा बुझौँ outliers। Outliers are values that are different from most others। So आउटलायरलाई कसरी डिटेक्ट गर्ने भनेको Q1 भन्दा सानो र Q3 भन्दा ठुलो भनेको नर्मली आउटलायर हुन्छ क्या। सो बिचको 50%को डेटाभित्र पऱ्यो भने त्यो आउटलायर होइन। यदि त्योभन्दा बाहिर पऱ्यो, Q1 भन्दा सानो भनेको सुरुको 25%भन्दा थोरै र लास्ट सुरुको 75%भन्दा धेरैमा पऱ्यो भने त्यसलाई नर्मली हामी आउटलायर भनिन्छ। फुटबल एक्जाम्पल भनेको a match ending 9-0 is an outlier, होइन? किनकि मोस्ट म्याचेसको 0देखि 3 गोल छ भनेर हामीले हेरेको छौँ भने 9 गोल लागेको या त 9-0मा सकेको गेम भनेको आउटलायर भयो एउटा। A team getting three red cards पनि एउटा आउटलायर हो, किनकि मोस्टली 0 नै लिइरहेको हुन्छ, कुनै कुनै गेममा एउटा दुईवटा रेड कार्ड हुन्छ। सो तिनवटा या त चारवटासम्म रेड कार्ड हुनु भनेको त्यो एउटा आउटलायर हो। त्यसरी हामीले आउटलायर हेर्न सकिन्छ। त्यसको लागि यहाँनिर छ, हामीले कसरी गर्न सकिन्छ भन्दा सुरुमा त क्वार्टाइल 1 र क्वार्टाइल 3 निकाल्ने, किनकि आइक्युआर चाहिन्छ हामीलाई। सो Q1 र Q3 माथिकै जसरी निकाल्ने, क्वान्टाइल 0.25 गऱ्यो भने Q1 आउँछ, 0.75 गऱ्यो भने Q3 आउँछ र इन्टर क्वार्टाइल रेन्ज हामीले निकाल्न सकिन्छ। अनि यसमा हामीले लोवर बाउन्ड र अप्पर बाउन्ड निकाल्छौँ क्या। सो लोवर बाउन्ड भनेको सिम्पली डाइरेक्टली Q1 भन्दा सानो भन्दा नि Q1 minus one fifth of IQR भनेर यसरी निकालिन्छ र त्यो वाला बाउन्डभन्दा थोरै भ्यालु आयो भने त्यो चाहिँ अभियसली आउटलायर हो भनेर हामीले भन्न सकिन्छ। अप्पर बाउन्ड निकाल्नको लागि पनि त्यही हो, तर Q3 भन्दा 1.5 into IQR धेरै हुनु पऱ्यो क्या। So Q3 plus 1.5 into IQR गरेर हामीले अप्पर बाउन्ड निकालिन्छ। अब आउटलायर निकाल्नको लागि let's say full time home goals हामी हेरिरहेको छौँ भने या त यहाँ बिचको अर हो है त, या त हाम्रो full time home goals less than lower bound हुनु पऱ्यो या त full time home goals greater than upper bound हुनु पऱ्यो। यो दुइटै केसेसमा कुनै एउटा केस भयो भने आउटलायर हो त्यो भनेर बुझ्न सकिन्छ। सो त्यसरी हामीले निकाल्न खोज्यौँ भने लोवर बाउन्ड 0.5, -0.5 रहेछ र अप्पर बाउन्ड 3.5 रहेछ। Number of outlier matches 736 रहेछ। So these are the matches where the home team score unusually many or few goals भनेर हामीले बुझ्न सकिन्छ। सो 736वटा म्याचेसमा चाहिँ हाम्रो क्वार्टाइलको रेन्ज थियो, त्योभन्दा धेरै या त कम गोल लागेको रहेछ। कम त माइनसमा त जाँदैन, धेरै अनयुजुअली एमाउन्टमा थ्रीभन्दा धेरै गोल लागेको रहेछ भनेर हामीले बुझ्न सकिन्छ है त। सो समरी के त? मिड मिडियन मोडको बारेमा हामीले बुझ्यौँ, डेटाको सेन्टर कसरी थाहा पाउने भनेर, स्ट्यान्डर्ड डेभिएसन, डेटा कसरी स्प्रेड आउट भएको छ भनेर हेर्नलाई सिक्यौँ। त्यस पछाडि पर्सेन्टाइल एन्ड आइक्युआर अनि स्क्युनेस अनि आउटलायर्सको बारेमा बुझ्यौँ। अब नेक्स्ट भिडियोमा चाहिँ हामी भिजुअलाइजेसनहरू क्रिएट गर्न थाल्छौँ है त। म्याटप्लटलिब, सिबर्नहरू युज गरेर एउटा भेरिएबललाई एकचोटिमा हेर्ने गरी युनिभेरिएट एनालिसिस गरेर भिजुअलाइजेसनहरू क्रिएट गर्न ट्राई गर्छौँ, सिक्छौँ है त। So your turn, calculate the mean, median, mode of away search अनि आइक्युआर फर होम फल्स कति छ भनेर क्यालकुलेट गर्नु होला र स्क्युनेस अफ अवे कर्नर्स कति छ, पोजिटिभ छ कि नेगेटिभ छ भनेर त्यो पनि एकचोटि क्यालकुलेट गरेर ट्राई गर्नु होला। डेटा चाहिएमा हामीलाई डिएम गर्न सक्नुहुन्छ या त कमेन्ट सेक्सन या त डिस्क्रिप्सनमा भेट्न सक्नुहुन्छ है त। सो आजको लागि यति नै। I see next one. Thank you very much.